हेलो गाइज, welcome छ। चाहिँ यो सिजनको फर्स्ट आलु हान्न जान लाग्छ होइन। यो आलु चाहिँ अब गोल्डन मासिरले खान्छ प्रायः जस्तो चाहिँ। अनि यो चाहिँ फेउतल भइहाल्यो होइन। गोल्डन मासिरलाई चाहिँ आज चाहिँ यो सिजनको फर्स्ट हो। यहाँ चाहिँ कस्तो हो भने अहिले चाहिँ हातेजाल हानेर खतम बनायो क्या। अनि त्यही भएर अलिक ढिलो पनि भयो, नत्र अलि पहिलेबाट थाप्ने हो क्या अरे, ढिलो पनि भयो। अब हेरौँ है, तपाईँहरूलाई चाहिँ म आलु थाप्ने टेक्निकहरू सिकाउँदैछु। जाल थापेछ, माछा पनि निकाल्दै रहेछ क्या। यसलाई फिर्के खोला भन्छ। यसरी गरेर यसरी तल मिसिएको क्या यो फोहोरहरू यसरी फाल्छ। हाते जाल हान्दै रहेछ अझै। त्यसरी बोतल बोतल राखेको छ। बिहान बिहान चाहिँ
म होइन चुरोट लिन आएको नि।
चुरोट लिन आएको, चुरोट खानुहुन्न कि क्यान्सर हुन्छ। सन्चै छु। ओइ यसलाई त मैले घर लिएर जाने भनेको यहीँ रहेछ यार।
लैजा नि त अनि।
अब चाहिँ हामी चाहिँ चट्ट यो मिनरल बोतल रेडी बनायो र आलु पनि उसिनेर रेडी बनायो होइन। अब चाहिँ हामी चाहिँ जान लाग्यो यहाँ बोटमा। अब बोटको पानी सानी फाले भयो। साथी यहाँ छ, साथी र म चाहिँ चट्ट गरेर थाप्ने हो। हामी चाहिँ अहिले चाहिँ चट्ट आलु उन्दै हो। आलु चाहिँ सबै यस्तो लाम्चो लाम्चो चाहिन्छ है। लाम्चो लाम्चो भयो भने चाहिँ काँडाको सेप ल्याउन सजिलो हुन्छ कि। छेउछेउ न छेउछेउ कुना कुना हिँड्ने हुन्छ। मैले चाहिँ यसरी हाल्ने हो, चटल थाप्ने बेला म हजुरलाई देखाउँछु है त। होइन होइन, यो चाहिँ हामीले चाहिँ यो बोतलको लागि चाहिँ चाबीको झड्को लाओस् भनेर हाल्नेको कारण चाहिँ हो होइन। बोतल तान्दाखेरि चाहिँ माछाले तान्दाखेरि चाहिँ झड्को लाओस् भनेर। होइन होइन तान। अनि यो चाहिँ बोतल भइहाल्यो। नत्र यस्तो पछाडि ढुङ्गापट्टि अगाडिपट्टि चाहिँ बल्छीको हुन्छ, यस्तो छोड्ने अनि है। अनि धागो तान्दै तान्दै जाने। अनि यस्तै फाल्छ। त्यहाँ एउटा छ, त्यहाँ एउटा छ, यहाँ एउटा छ, यता एउटा छ, चारवटा छ। योसँग चाहिँ पाँचवटा हुने हो।
बस्ने यहाँ बल्छी थापेर भइयो होइन। यहाँ चाहिँ माछा पऱ्यो, बोतल लगेछ गाइस आलुमा। माछा पऱ्यो यार, माङ्गुर परेछ। 3-4 किलोको माङ्गुर परेछ। माङ्गुर एउटा माङ्गुर पऱ्यो। म त है आलुमा झन् गोल्डन मासु पऱ्यो भनेर पुरा कुदेर गएको त गरौँ गरेको 3-4 किलोकै छ भनेर आश गरिरहेको थिएँ। लास्टमा त पुरा दिएको त यस्तो परेछ क्या माङ्गुर के, यस्तो ठुलो छ क्या माङ्गुर भने। आम्मा, मेरो हात त्यत्रो देखेको छ कि जम्मा कि डेन्जर ठुलो छ क्या माङ्गुर चाहिँ। चलेको हेर्न लफ्राक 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 गर्दै गयो यार। मेरो जुत्ता त ए जुत्ताको त दुइटा छ क्या हो, खुसी भएर गएको। ख्यास लगाइदिइहालेँ नि आज झन्। सुरु दिन आएको तर खाली चाहिँ भइएन होइन, यो चाहिँ ठिक कुरो हो। त्यो लागि चाहिँ हामीले अब बोतल सोतल सबै निकालिसक्यो होइन। अब आजको लागि चाहिँ भयो। माछा चाहिँ एउटा माङ्गुर परेको जोखेको 3 किलो रहेछ, यो माङ्गुर भयो। अनि अब चाहिँ निस्किनु लाग्यो, यहाँ पाखाबाट निस्केर चाहिँ म जान्छु, भाइले चाहिँ टुङ्गा लिएर जान्छ। Okay, bye bye.